हेलो नमस्कार, म सुवर्ण राई अनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु माइथुम्की अनलाइन युट्युब च्यानलमा। तपाईँहरूको माझमा अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। पाँचथरको हेवा खोलाको वर्तमान अवस्थाको बारेमा जानकारी दिन गइरहेको छु, हेरिदिनु होला। यो चाहिँ पाँचथर जिल्लाको हेवा खोला हो। असोजको पानीले यहाँको बेली ब्रिज उडाइदियो। त्यतिपछि त्यहाँदेखिको अहिलेको अवस्था यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर पहिला बेली ब्रिज लगाइएको थियो, यो आजभन्दा 2 वर्ष अगाडि होला जस्तो लाग्छ। अगाडि पनि यहाँ पुल थियो, त्यो पुल पनि बाढीले उडाइदिएपछि फेरि बेली ब्रिज हालिदिएको थियो। त्यो बेली ब्रिज पनि पुनः असोजमा दसैँभन्दा अगाडिको बाढीले बोकेर अहिले यहाँनिर हेवा खोलाको स्थिति यस्तो छ। यो चाहिँ पाँचथर जिल्लामा पर्दछ भने यो मेची राजमार्ग अन्तर्गत पर्दछ यो हेवा खोला। यो चाहिँ ताप्लेजुङदेखि पाँचथर हुँदै झापासम्मको बाटो अहिले डाइभर्सन गरेर यताबाट यसरी गाडीहरू हिँडिरहेको छ। यो चाहिँ ताप्लेजुङ जाने गाडीहरू हुन्। र यसको परिस्थिति अहिले यहाँनिर छ। सम्भवतः अब यो चाँडै यहाँनिर पुनः यसको विकल्पहरू सायद सरकारले सम्बन्धित निकायहरूले सोचिरहेको होलान्, तर अहिले चाहिँ यस्तो अवस्था रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ अलिक तलतिर खोला पास गर्नका लागि एउटा डाइभर्सन बनाइएको छ। त्यसरी यहाँदेखि उँधो गएर यहाँ तलतिरदेखि खोला तर्न सकिन्छ। त्यहाँ खोला तर्नका लागि पाइपहरू राखेर डाइभर्सन बनाइएको छ। त्यहाँबाट खोला पार गरेको अवस्था छ भने अलिकति केही ठुलो खोला बढ्यो भने, अलिकति भेलबाढी आयो भने चाहिँ त्यो अडिने अवस्था छैन। म तपाईँहरूलाई त्यो पनि देखाउनेछु। तपाईँहरूलाई म यो डाइभर्सन देखाइरहेको छु। यहाँनिर चाहिँ ह्यान्डपाइपहरू राखेर मजाले बाटो क्रस गर्नका लागि, खोला क्रस गर्नका लागि वैकल्पिक बाटो बनाइएको छ। तर यो पनि एकदम टेम्पोररी मात्रै रहेको छ। अलिकति ठुलो बाढी आयो भने यो ह्यान्डपाइपहरू बोक्न सक्ने सम्भावना अत्याधिक रहेको छ। यहाँनिर यस्तो धुलो होइन, एकदमै अप्ठ्यारो छ परिस्थिति। यहाँको धुवाँ धुलोले गर्दा यहाँको वरिपरिको वातावरण पनि एकदमै दूषित भइरहेको छ। यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ वरिपरि यो खोलाको बगर वरिपरि चाहिँ अत्याधिक गाडीको चाप अत्याधिक भएर धुलो यत्तिकै उड्छ है। धुवाँ धुलोको कारणले गर्दा यहाँको वरिपरिको दृश्यहरू, यहाँको बोट बिरुवाहरू अत्यन्तै धुलामय भइरहेको हामी देख्न सक्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पर यसरी धुलो उडाएर गाडीहरू हिँडिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो डाइभर्सन यसरी निर्माण गरिएको छ। यहाँनिर चाहिँ ह्यान्डपाइपहरू राखेर निर्माण गरिएको यो डाइभर्सन हो। यहाँ अलिकति मात्रै ठुलो बाढी आयो भने पनि यो डाइभर्सनले थाम्ने अवस्था छैन। त्यसैले गर्दा अब यो खोलामा चाहिँ चाँडोभन्दा चाँडो पुलको निर्माण गर्नुको विकल्प छैन जस्तो मलाई लाग्छ। तपाईँहरू पनि यो भिडियो देखिसकेपछि, हेरिसकेपछि कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अत्याधिक मात्रामा गाडीको चाप यसरी नै उँधो उँभो गरिरहने गर्छ र त्यो गाडीले चाहिँ ती गाडीहरूले उडाएको धुवाँ धुलोको कारण तपाईँहरू यो वरिपरिको रुखहरू पातहरू हेर्न सक्नुहुन्छ, अत्यन्तै धुलामै भइरहेको छ। यहाँको यस आसपासमा बसोबास गर्ने मानिसहरूको पनि स्वास्थ्यमा पक्कै पनि प्रतिकूल असर यो धुवाँ धुलोले गरिरहेको हामी देख्न सक्छौँ। अहिले हेवा खोलाको परिस्थिति यस्तो रहेको यहाँहरूलाई देखाउन चाहेँ र अलिकति म तलतिर थोरै त्यहाँ धुवाँ धुलो उडिरहेको छ। यो डाइभर्सनको अलिकति म तपाईँहरूलाई दृश्य देखाउन चाहन्छु, हेर्दै गर्नुहोला भिडियो है त। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर डाइभर्सन निर्माण गरिएको छ। यो तर अत्यन्तै खराब अवस्थामा रहेको छ। यो हिउँदमा त सायद यो सम्भव हुन्छ होला, तर अलिकति मात्रै ठुलो पानी आयो र माथिबाट रेलहरू बग्दाखेरि चाहिँ सायद यो डाइभर्सनले थाम्दैन पनि। र यो डाइभर्सन यो खोला बढ्यो भने चाहिँ त्यहाँनिर निकै नै जटिल अवस्था वैकल्पिक मार्गको रूपमा अलिकति बनाइएको छ। तरै पनि यसरी तपाईँहरू देख्न सक्नुहुन्छ अत्यन्तै धेरै धुलो छ। देख्न सक्नुहुन्छ तपाईँहरू। यसरी अगाडि गाडी लागेपछि बाटो नदेखिने गरी धुलो छ। यो चाहिँ हेवा खोलाको वर्तमान अवस्था, यस्तो परिस्थिति छ है, यस्तो अवस्था छ। यो चाहिँ पाँचथर जिल्लाको हेवा खोलामा रहेको यो मेची राजमार्ग अन्तर्गत सडक खण्डमा पर्दछ। यो अत्याधिक मात्रामा धुलो हुने गर्छ, यस्तो अवस्था छ। बल्ल यो डाइभर्सन क्रस गरियो। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ यो हेवा खोलामा मेची राजमार्ग अन्तर्गतको यो डाइभर्सन निर्माण गरिएको छ। यहाँनिर अलिकति बल्ल तर्नका लागि यहाँदेखि उता पहिला बाटो थियो, त्यहाँको पुल बर्खाको बाढीले बोकेपछि अहिले यो डाइभर्सन यता निर्माण गरिएको छ। यो अत्यन्तै कष्टकरमय, अत्यन्तै कष्टकर यात्रा गर्न बाध्य छ। यहाँ विशेष गरेर ताप्लेजुङवासीहरू अनि पाँचथर जिल्लाको पनि यो माथिल्लो भूभागतिर बसोबास गर्ने मानिसहरू यही बाटो नै तराई आवत जावत गर्नका लागि उहाँहरूको बाटो यही नै रहेको छ। र यो बाटो पनि यस्तो अत्यन्तै कष्टकरमय हामी देख्न सक्छौँ भन्दै म पनि यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।